सरलाई कर्पोरेट नेपालमा स्वागत छ है।
हस्, धन्यवाद।
सुरुवात गरौँ विकास बैङ्कको समस्याबाटै। अहिले विकास बैङ्कको लामो समयदेखि तपाईँले उठाउनु भएको समस्या अहिले पनि समाधान भएको छैन। मैले पहिले फोकस गर्न चाहेँ, सरकारी निक्षेप लिन नपाउने के हो यो समस्या, किन समाधान भएन? तपाईँ लामोदेखि बहस गरिरहनु भएको छ, हरेक कार्यकाल आउँदाखेरि, हरेक नयाँ अध्यक्ष आउँदाखेरि, हरेक नयाँ पदाधिकारी आउँदाखेरि राष्ट्र ब्याङ्कमा, केन्द्रीय ब्याङ्कमा सरकारसँग समाधान किन भएन?
यो जुन विकास ब्याङ्कको सबै कुरामा हामीलाई नेपाल राष्ट्र ब्याङ्कको बाफियादेखि लिएर नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि मौद्रिक नीति अथवा कुनै पनि पोलिसीमा नेपाल राष्ट्र ब्याङ्कले यसलाई हामीलाई रोकेको छैन। र जुन विकास ब्याङ्कले सरकारी निक्षेपमा हामीलाई लिन नपाउने प्रावधान भनेको तपाईँको अर्थ मन्त्रालयको जुन आर्थिक नीतिमा छ त्यसमा सरकारी खाता वाणिज्य ब्याङ्कमा सञ्चालन गरिनेछ भन्ने जुन प्रावधान आजभन्दा धेरै पहिला थियो त्यसलाई संशोधन गर्न नसक्यो हामीले। त्यो नीति नियम बन्दाखेरि विकास ब्याङ्कहरूको स्थापना भएको थिएन त्यो र अहिले पछि जुन सदनबाट धेरैचोटि त्यो परिमार्जन भयो र त्यसमा ब्याङ्क वित्तीय संस्था नभनिकन खालि वाणिज्य ब्याङ्क भन्ने त्यो रेगुलर त्यो हुँदै त्यसलाई संशोधन हुँदै गर्दै आयो। र यसलाई हामीले कमसेकम हिजो विकास ब्याङ्कहरू एउटा पुँजीको हिसाबले, टेक्नोलोजीको हिसाबले, एउटा ब्रान्च नेटवर्कको हिसाबले अलिकति आजभन्दा 4-5 वर्ष अगाडि हामी थोरै कमजोर अवस्थामा थियौँ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। र अहिले पछिल्लो समयमा आएर विकास ब्याङ्कहरू हिजोका कमर्सियल ब्याङ्कभन्दा पुँजीको हिसाबले भन्नुहुन्छ कि तपाईँको टेक्नोलोजीको हिसाबले भन्नुहुन्छ कि ब्रान्च नेटवर्कको हिसाबले हुन्छ, कामको क्वालिटीको हिसाबले हुन्छ, हामी अगाडि छौँ। र अहिले हामीले विगत 3-4 वर्षदेखि हामीले रेगुलर यो कुरालाई उठाउँदै आएका छौँ। र धेरै हामी विशेष गरी भर्खरै निस्कनुभएको युवराज खतिवडा अर्थमन्त्री हुनुभएको थियो, उहाँलाई पनि हामीले 2-3 चोटि यो बारेमा भेटिसक्यौँ र उहाँले हामीलाई आश्वासन दिनुभएको थियो, यो म गर्छु भन्ने आश्वासन दिनुभएको थियो। र उहाँले एउटा जुन सरकारी टेन्डरमा विकास ब्याङ्कको जुन ग्यारेन्टी नलिने थियो त्यसलाई उहाँले समस्या समाधान गरिदिनु भयो। र अहिलेसम्म पनि हामी यो विकास ब्याङ्कहरूले सरकारी खाता सञ्चालन गर्न नपाउने भन्ने कुराहरूलाई हामीले परिमार्जन गर्न सकेका छैनौँ। यसमा हामी जहाँ भेट्न जान्छौँ जहाँ सबै सकारात्मक हुनुहुन्छ, आर्थिक समितिदेखि लिएर तपाईँको सचिव, अर्थ मन्त्रालयको सचिवदेखि सबै सकारात्मक। तर आउने बेलामा यो हामीले जुन परिवर्तन हो त्यो परिवर्तन भएको अवस्था पाएको छैनौँ। र यो किन भएको छैन, के भएको छ भन्ने कुराहरूमा हामी आफै अन्यल हो कि भन्ने यो स्थिति भइसकेको छ। हामी अहिले धेरै नै भयो यसमा हामी कुरा गरेको। र हामीलाई सरकारी खाता सञ्चालन गरेर हामीले प्रशस्त सरकारी निक्षेप लिएर हामी संस्था चलाउँछौँ भन्ने विकास ब्याङ्कको उद्देश्य होइन। हामी त एउटा ससानो डिपोजिट लिने, सानो सानो एउटा ग्रामीण एरियामा जाने र एउटा मिडल र निम्न वर्गको खाताहरू बढी सञ्चालन, सानो सानो निक्षेप हामीले कलेक्सन गर्ने हाम्रो काम हो। हामी त्यसै छौँ र अहिले पनि हामी त्यो गरिरहेछौँ। त्यो अलि दीर्घकालीन पनि हुन्छ, त्यसले समस्या पनि ल्याउँदैन। के भन्दा ठुलो निक्षेप एउटै सङ्घ संस्थाको भयो भने भोलि त्यो संस्थाले निक्षेप झिक्दिनु त्यो संस्थालाई अप्ठ्यारो पर्ने स्थिति हिजो हामीले विगतमा धेरै संस्थाहरूमा देखेका छौँ। र हाम्रो यसमा किन बल फेरि त्यो जब लिने होइन भन्ने कुराहरू पनि आउन सक्छ। हामीलाई के हो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले जुन नेपाल सरकारको अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले विकास ब्याङ्कलाई पब्लिकको डिपोजिट सङ्कलन गर्न लाइसेन्स दिने, अरू सम्पूर्ण कामहरू गर्न लाइसेन्स दिने र हामीले पब्लिकको अरबौँ रुपियाँ हामी प्रत्येक विकास ब्याङ्कले अब त खरबको हाराहारीमा हामी पुगिसकेका छौँ, हामी कलेक्सन गर्ने र नेपाल सरकारले तपाईँको नपत्याएको भन्ने एउटा जुन म्यासेज गर्छ यो अलिकति हामीलाई चिन्ताजनक कुरा हो। र भोलि पब्लिकले के भन्न सक्छ भन्दाखेरि सरकारले नपत्याएको हामी भन्यो उसले आफ्नो बढी हाई रिस्क देख्ने सम्भावना बढी देखिन्छ, यो म्यासेज जान्छ कि भन्ने त्यतिको लागि हामीलाई सरकारी निकाय खाता सञ्चालन गर्न पाउनुपर्छ भन्ने कुराहरू हामीले राखेको हो। र आज स्थानीय निकायहरू छन् तपाईँ प्रत्येक ठाउँमा जान सक्नुहुन्छ, धेरै ठाउँमा गाउँपालिका होस्, नगरपालिका होस्, उपमहानगर, प्रत्येक वडामा जुन प्रत्यक्ष सरकारी खाता जाने पैसा कमर्सियल ब्याङ्कमा भए पनि अन्य कारोबार विकास ब्याङ्कहरूबाट धेरै भएको छन्। उहाँहरूले विकास ब्याङ्कसँग कारोबार गर्नु बढी सजिलो मान्नुभएको छ, किनभने हाम्रो अलि सरल, अलि हामीले फास्ट सर्भिस दिन्छौँ, त्यसमा हामी दावा साथ भन्छौँ। यसको अर्थ कमर्सियल ब्याङ्क नराम्रो भनेको कमर्सियल ब्याङ्क राम्रो काम गर्नु छ, राम्रो छ, उहाँहरूसँग कुनै उनी छैन, कम्पिटिसनै होइन। तर हामी जहाँ छौँ, हामी जुन वर्गमा काम गरिरहेका छौँ त्यो वर्गलाई आफ्नो पैसा मेरो सुरक्षित छ भनेर निश्चिन्त रहनुको लागि पनि सरकारले खाता सञ्चालन गर्न पर्ने अथोरिटी भयो भने त्यहाँ त त्यो सन्देश जान्छ भन्ने हिसाबले हामी लागेका छौँ। र यसलाई अहिले हामी पनि निरन्तर लागेका छौँ। तपाईँले भने जस्तो हामी धेरै कुरा उठाइसकेका छौँ र यसमा नेपाल राष्ट्र ब्याङ्कको भूमिका एकदम सकारात्मक छ। र अहिले पनि हामी नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारको आर्थिक सल्लाहकार भएको कारणले हामी अहिले पनि के भन्छौँ भन्दा नेपाल राष्ट्र ब्याङ्कलाई प्रत्यक्ष रूपमा हामी लेखेर दिएका छौँ, अप्रत्यक्ष भेटघाट रूपमा तपाईँले यो पहल गरिदिनु भयो। तपाईँहरूको नीति नियम नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने निर्देशनबाट हामीले रोकिएको छैन। अब त तपाईँहरूले मध्यस्थता गरेर नेपाल सरकारको अर्थ मन्त्रालय, विशेष गरेर अर्थ मन्त्रालयलाई तपाईँहरूले बुझाइदिएर हिजोको विकास ब्याङ्क यस्ता थिए, आज विकास ब्याङ्क यस्ता छन्, सक्षम छन् भन्ने हिसाबले तपाईँको यसलाई हामीलाई सहयोग गरिदिनु पऱ्यो भनेर हामीले बारम्बार नेपाल राष्ट्र ब्याङ्कलाई हामी भनेका छौँ। उहाँहरू सकारात्मक हुनुहुन्छ र हामीले सकारात्मक भएको धेरै सन्देश पायौँ, तर सफलता प्राप्त गर्न सकेका छैन। यो के कारणले रोकियो छ हामी बुझ्न सकेका छैनौँ।
भनेपछि त्यसलाई चाहिँ जस्तो हेर्दाखेरि देख्दाखेरि पोलिसीमै समस्या देखिएको अनि विकास बैङ्कहरू चाहिँ अहिले अझै सक्षम छैन भन्ने जस्तो म्यासेज जाने देखियो नि त सर, के हो?
त्यही त मैले भन्नु खोजेको त्यही, विकास ब्याङ्कहरू तपाईँले अब अहिले जुन नेपालमा एउटा चेक क्लियरिङका कुरादेखि लिएर तपाईँ एबिबिएसका कुरादेखि लिएर तपाईँको कता कता हामीले सुन्यौँ यो कहाँबाट रोकियो भन्दाखेरि महालेखा नियन्त्रकले यो झन्झट हुन्छ, हिसाब मिलान गर्न गाह्रो हुन्छ। उहाँ एउटा नीति निर्माण गर्ने ठाउँमा जो हुन्छ नेपाल सरकारको कर्मचारीहरू अथवा उहाँ अथवा मन्त्रीहरूलाई उहाँलाई यस्तो बुझाइयो छ कि जस्तो लाग्छ, त्यो हामीले बुझाउन नसकेको कि हामी विकास ब्याङ्कले एउटा नबिल ब्याङ्कले होस् अथवा तपाईँ स्ट्यान्डर्ड कुनै पनि ब्याङ्कले प्रयोग गरेको टेक्नोलोजी प्रयोग गरेर हामी चेक क्लियरिङदेखि लिएर तपाईँको एबिबिएस सम्पूर्ण कामहरू हामीले गरेका छौँ। आज तपाईँ राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको 3 अर्ब प्लस, कसैको 4 अर्ब, कसैको 3.5 हाम्रो क्यापिटल भइसकेको छ। क्यापिटलको हिसाबले हामी सक्षम भनेपछि यो कुरो बुझ्न नखोजेको, हामीले बुझाउन नसकेको भन्नुपर्छ। कहिलेकाहीँ हामीतिर पनि फर्काउँछु म आफै बुझाउनु अझ पनि हामी नसकेका हौँ कि अब बुझ्न नखोजेको हो कि, यहाँ दुईवटा कुरा भयो। त्यसकारण यो सरकारले प्रत्यक्ष भेट हुँदाखेरि तपाईँको अविश्वास हुनुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले आफ्ना विभिन्न कोषको पैसा प्रशस्त पैसा विकास ब्याङ्कमा राखेको छ र तपाईँको तिनै सरकारी निकायहरूले अन्य कोषहरूका पैसाहरू प्रशस्त पैसाहरू स्थानीय निकायले तपाईँको नगरपालिका गाउँपालिकाले प्रशस्त कारोबार विकास ब्याङ्कमा गरेको अवस्था छ। तर सरकारी खाता सञ्चालन गर्नु पनि डाइरेक्ट जानुपर्ने पैसा जुन सरकारी खाता सञ्चालन हुन्छ यता महालेखा थ्रु पैसा जान्छ, त्यो खाता सञ्चालन वाणिज्यमा गर्नु व्यवस्था भन्ने हिसाबले तपाईँले भने जस्तो मैले सुरुमा भने यो विश्वास नगरेको हो कि भन्ने फिलिङ त हामीलाई पनि भएको छ।
त्यसो नि सर, सुरुमा चाहिँ विकास बैङ्क भनेको दुईवटा तिनवटा जिल्लामा सीमित हुन्थे, जस्तो अहिले चाहिँ राष्ट्रिय रूपमै आइसकेका छन्, जस्तो त्यो फिल हुन नसकेको, सरकारले दिन नसकेको, जस्तो यसमा चाहिँ अझै आउनु बाँकी भएर चाहिँ पर्खेको हो।
त्यो कुरा होइन। अहिले तपाईँको अब पनि विकास ब्याङ्कलाई कमी कमजोर छन् भने त कसै त्यो तथ्याङ्कले देखाएको छ, तपाईँको प्रविधिले देखाएको छ, हाम्रो रिपोर्टले देखाएको छ होइन। अब त्योभन्दा त्यो निदाएको मान्छे ननिदाएको मान्छेले बिउराउन खोजे जस्तो हुन्छ कि जस्तो लाग्छ मलाई। हिजो थियो, हिजो एक जिल्ला थियो, 3 जिल्ला थियो, 10 जिल्ला थियो, राष्ट्रिय स्तर थियो। अब तपाईँको 8वटा राष्ट्रिय स्तर छन्, तपाईँको 10 जिल्ला छँदै छैन, 3 जिल्लाको विकास ब्याङ्कहरू छन्। हामीले भनेका छौँ कि ठिक छ, अहिले 3 जिल्लाको विकास ब्याङ्कहरूको पुँजी पनि 120 करोड, 1 अरब 20 करोड रुपियाँ छ। उनीहरूले पनि प्रत्येक टेक्नोलोजी प्रयोग गरेका छन्। म त भन्छु राष्ट्रिय स्तर बराबर हो, उनीहरूको ट्रान्जेक्सन एउटा 3 जिल्लामा एउटा प्रादेशिक लेभलमा होला, त्यो आफ्नो ठाउँ छ। तर त्यो प्रादेशिक लेभलमा काम गरे पनि ती ब्याङ्कहरूले पनि टेक्नोलोजीदेखि र एउटा सुरक्षादेखि लिएर सम्पूर्ण उनीहरू पनि निपुण छन्। भनेपछि त्यहाँ समस्यै छैन। यो समस्या छैन, तर समस्या अब त्यो कहाँ भएको यो कुराहरू र कतै कतै यो अलिकति होला, अब कसैलाई आक्षेप लाउँदाखेरि हुन्छ अलिकति कतैबाट यो विकास ब्याङ्कलाई दिने बित्तिकै हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरो कतै त लबिङ पनि भएको छ कि जस्तो त हामीलाई लाग्दैन। तर कहिले पनि नहुँदाखेरि कहाँ रोकियो त नि भन्दाखेरि खोज्दै जाँदाखेरि एन्सरै पाएको अवस्था छैन क्या हामीले। त्यो छ।
अनि तपाईँले उठाउनु भएको यो बाहेक अरू समस्या पनि छन् कि यो त्यही प्राथमिकता यो मात्रै आयो?
होइन, हामीले अरू समस्यामा हामीले क्रेडिट कार्डको कुरा गरेका छौँ। त्यो सायद अबको मौद्रिक नीतिमा हामी तपाईँलाई क्रेडिट कार्ड, किन भन्दाखेरि 15 लाख रुपियाँसम्म बिना धितो लगानी गर भनेर नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्कले भन्छ। क्रेडिट कार्डको तपाईँको 1,50,000 तपाईँको 20,000 भन्दा लिमिट हुँदैन, 2 लाखभन्दा बढी लिमिट हुँदैन। त्यो कार्डमा रिस्कमा जान्छु भनेर नभन्नु त 15 लाख हामी त्यसमा लगानी गर्ने भएन नि, होइन?
सही कुरा हो।
त्यस कारण त्यो कुराहरू आउँछ जस्तो लाग्छ। र अस्ति हामीले एलसीको कुरा गरेका छौँ। कमसेकम हामीलाई अहिले इन्टरनेसनल एलसी नभए भने लोकल एलसी, हामीलाई लोकल एलसी तपाईँहरूले दिनुपर्छ भन्ने कुराहरू गर्दाखेरि त्यसमा एकदम सकारात्मक हुन्छ। यो लास्ट उसमा छुटेछ, यसमा हामी अहिले तपाईँहरूलाई यो कुराहरू अब सक्षम पनि हुन्छ भन्ने कुराहरू आएको छ। अस्ति भर्खर जुन 500 रुपियाँसम्मको डलर कार्ड फ्री त्यो आयो, त्यो राष्ट्रिय स्तर विकास ब्याङ्कमा पनि आएको छ, पहिला थिएन। भनेपछि अब नेपाल राष्ट्र ब्याङ्कबाट जुन मूल्याङ्कन गरेर दिने कुराहरूमा सायद हामीलाई अन्याय भएको छैन अहिलेसम्म। उहाँहरूले एकदम समय सापेक्ष जुन हाम्रो वृद्धिसँगै हाम्रो टेक्नोलोजी, हाम्रो क्यापासिटी जति बिल्डअप हुँदै गएको छ त्यति उहाँहरूले हामीलाई दिनुभएको छ। यो नेपाल सरकारका जुन पोलिसीमा चेन्ज गर्ने पर्ने कुराहरूमा राष्ट्रले एउटा मध्यस्थता गरिदियोस्, भूमिका खेल्दोस् भन्ने हाम्रो चाहना छ, हुन्छ त्यो, किन हाम्रो त फादर राष्ट्र ब्याङ्क हो। त्यो यतातिर अलिकति हामी सफल हुन सकेका छैनौँ।
ठिक छ। अनि अर्को कुरा, राष्ट्र विकास बैंक 89वटा थिए, अहिले घट्दै घट्दै 18मा आइसकेका छन्। अनि अझै घट्न सक्ने अवस्था देखिन्छ। यसले गर्दाखेरि यसको भविष्य कस्तो होला, तपाईँले कसरी अनुमान गर्नुहुन्छ?
अब यसमा तपाईँको हिजो जुन नेपाल राष्ट्र ब्याङ्क लाइसेन्स थियो, झन् 89-90वटा विकास ब्याङ्कहरू थिए, तपाईँको 32वटा कमर्सियल ब्याङ्क थिए, फाइनेन्स कम्पनी त्यो 75-79 कति थिए फाइनेन्स कम्पनीहरू। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाको सङ्ख्या बढी भयो भनेर जुन मर्जर एक्विजिसनको पोलिसी ल्यायो, त्यसलाई अक्षरशः पाले गरेको विकास ब्याङ्कहरूले है। अब हिजो जुन विकास ब्याङ्कहरूले झन्डै 60% मान्छे ब्याङ्किङ च्यानलभन्दा बाहिर थिए, आज 20% मान्छेभन्दा तल ब्याङ्किङ च्यानलबाट बाहिर छन् भन्ने कुराहरू लगभग 80% मान्छे ब्याङ्किङ च्यानलभित्र, त्यसको then कसो छ त्यसमा हामी दावा साथ भन्छौँ, त्यसमा विकास ब्याङ्कको then छ। या एक्जिलको या तिनीहरू कुना कुनामा ब्रान्च खोले, कुना कुनामा शाखा खोलेर ब्याङ्किङ थ्रु कारोबार गर्नुपर्छ भनेर एजुकेसन त विकास ब्याङ्कले गरे। त्यसपछि हामीले गरिसकेपछि हामीलाई खुसी लाग्छ, कस्टमर अपग्रेड हुँदै जाने, कमर्सियल ब्याङ्कमा जाने, स्ट्यान्ड अर्को ब्याङ्क, त्यो राम्रो कुरा हो। कस्टमर एउटा पब्लिकले अवेरनेस भएर राम्रो गरेर आफूलाई अझ राम्रो बेटर अपर्च्युनिटी खोज्नु त राम्रो कुरा हो नि, त्यसलाई हामी नेटवर्कमा ल्यायौँ। तर विकास ब्याङ्कको भूमिका हिजो पनि अहम थियो र अहिले पनि छ। अहिले पनि तपाईँको अब विकास ब्याङ्क भोलि यदि भएनन् भने तपाईँको एउटा यस्तो वर्ग छ कि जुन वर्गले कमर्सियल ब्याङ्कबाट सर्भिस लिनै सक्दैन, त्यहाँ पनि आफ्नो समस्याहरू छन्। र अब तपाईँले विकास ब्याङ्कहरू 90बाट 18मा आयो, मलाई लाग्छ विकास ब्याङ्कहरू 12-15वटामा झरिसक्छन्। तर राष्ट्रिय स्तरका जति विकास ब्याङ्कहरू छन् त्यो अब राष्ट्रिय स्तरको लेभलमा रहन्छन्। र एउटा पोजिटिभ कुरा छ कि हिजो 90वटा विकास ब्याङ्क हुँदा पनि हाम्रो टोटल जुन ब्याङ्किङ कारोबारको टोटल जो नेपालमा ब्याङ्कहरू छ त्यसको 10-11% हाम्रो एउटा पोर्सन थियो, अहिले पनि त्यो छ। भनेपछि हिजो त्यत्रा ब्याङ्क हुँदा पनि अहिले यति ब्याङ्क हुँदाखेरि अहिलेको विकास ब्याङ्कहरू कति विस्तार भएर जुन त्यहाँबाट दिन्छ, किन हाम्रो हिस्सा हामी कम उसमा छैन। र हिजोका भन्दा आज हिजो 90वटा ब्याङ्क हुँदाखेरि अहिले तपाईँको 12-16वटा ब्याङ्क हुँदाखेरि उपस्थिति बढी छ, शाखा बढी छन्, एटिएमको सङ्ख्या बढी छ, तपाईँको कर्मचारी सङ्ख्या बढी छ। विकास ब्याङ्कको नाममा थोरै आयो 18-15, तर अब प्रत्येक ट्रान्जेक्सन प्रत्येक शाखाले प्रत्येक उसमा हाम्रो कुनै पनि कमी आएको छैन। भनेपछि यसलाई हामीले पोजिटिभ रूपमा ल्याएका छौँ। त्यस कारण अब मलाई लाग्छ अहिलेको यो विगत लास्ट एक वर्षदेखि त नेपाल राष्ट्र ब्याङ्कको कुनै पनि एउटा उपल्लो निकायदेखि कसैले पनि विकास ब्याङ्कलाई तपाईँहरू मर्न जानुहोस् उहाँले भन्नुभएकै छैन। ल अप्रत्यक्ष रूपमा हामीसँग कुरा आउँदाखेरि अब विकास ब्याङ्कहरू यदि बचाउनुपर्छ है तपाईँ बचाउनुतिर लाग्नुहोस्, अब विकास ब्याङ्क मर्ज गर्नु हुँदैन भनेर उहाँले हामीलाई सन्देश दिनुभएको छ। यो कुरा नेपाल राष्ट्र ब्याङ्कमा के बुझे जस्तो लाग्छ मलाई, विकास ब्याङ्क चाहिन्छ भन्ने कुराहरू पक्कै पनि बुझ्नु भएको छ उहाँहरूले। र अलिकति यो मर्जर किन भयो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले यदि विकास ब्याङ्क बचाउने हो भने यसले यसो मर्ज गरे मात्रै तपाईँको ट्याक्सदेखि सबै जुन छुट पाउनु कुरा छुट पाउनु पर्यो। यसले बिसीलाई मर्ज ल्याउने, तपाईँको सानो ब्याङ्कलाई मर्ज गर्ने, उसले तुलना कुनै असर नपर्ने, त्यसबाट राज्यलाई मात्रै घाटा भएको देखियो क्या। किन उसले ट्याक्स छुट पाउँछ, 2 वर्ष ट्याक्स छुट पाउँछ, 2 वर्षको ट्याक्स छुटले उसको क्यापिटल कोहीको सानो 50 करोड छ, कोहीको तपाईँको 40 करोड छ सानो विकास ब्याङ्कहरूको, त्यो 40-50 उसलाई त केही इफेक्टै पर्दैन। त्योभन्दा ठुलो प्रफिट उसलाई फाइदा कहाँ आउने भन्दाखेरि ट्याक्स छुटबाट हुने 2 वर्ष छ। भनेपछि यदि राष्ट्र ब्याङ्कले खोजेको के हो भन्दाखेरि कमर्सियल ब्याङ्कको सङ्ख्या घटाउनुपर्छ, 32बाट 15-16मा ल्याउने लक्ष्य हो नि, तर त्यो हुन सकेको छैन नि। अब त्यो गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले तपाईँको एउटा जुन क्लासको ब्याङ्क हो त्यही क्लासकोलाई मर्ज गरेर मात्रै यो छुट दिने भन्ने कुराहरू पोलिसी ल्यायो भने कमर्सियल ब्याङ्कहरू त्यसपछि मर्ज हुनतिर लाग्नुपर्छ। अब कमर्सियल ब्याङ्कको सङ्ख्या बढी छ त्यो एकदम अब राज्यलाई कति आवश्यकता हो भन्ने कुरा राज्यले पहिचान गर्ने कुरा हो। तर सरसर्ती हेर्दाखेरि देशमा यत्र अहिले पनि 28वटा यत्रो कमर्सियल ब्याङ्क अलिक बढी हो कि भन्ने 27वटा कमर्सियल ब्याङ्क बढी हो कि भन्ने कुराहरू आइरहेछ। त्यो यो कुराहरूलाई त्यो छ। र अर्को के भयो भन्दाखेरि विकास ब्याङ्कहरू घट्नको अर्को कारण के हो भन्दा अलिकति हामीमा कस्तो छ भन्दाखेरि अर्काको अस्तित्व स्वीकार नगर्ने प्रवृत्ति छ क्या हामीमा। बाफियामा सञ्चालकका योग्यताहरू तोकिए, सिएको कार्यकाल तोकियो। यसले गर्दाखेरि अब म सञ्चालक अध्यक्ष हुन नपाउने, म सीईओ हुन नपाउने, ब्याङ्क किन राख्ने, ब्याङ्कको ठाउँ मर्ज गरेर छोडिदिउँ भन्ने भावनाले काम गर्यो। किन मभन्दा म यहाँ छु, मभन्दा अर्को भोलि ठाउँमा मेरो ठाउँमा राम्रो मान्छे आएर चलाउँछ भन्ने कुराहरू मैले बुझ्नु पऱ्यो। त्यो हामीमा भएन। यो कारणले पनि विकास ब्याङ्कहरू मर्ज भएको। किन म अब दुई कार्यकालभन्दा अध्यक्ष हुन पाउनु भने मैले किन राख्ने, बुझाएर छोडिदिउँ। यो भावना ठुलो काम गरेको छैन। यो कुरो बाहिर आएको छैन, हामीले बुझाएको छौँ त्यो कुरा। किन विकास ब्याङ्क मर्ज भएको छन्? दुई तिनवटा कारण। एउटा तपाईँको अलिकति आन्तरिक कलहले मर्ज भएको छन्।
अनि सर हजुरले जोड्न खोजे जस्तै वाणिज्य ब्याङ्कहरू पनि 32वटाबाट 27वटा झरिसकेका छन्, अझै घट्ने कुराहरू भइरहेका छन्। राष्ट्र ब्याङ्कको पोलिसी पनि त्यही अनुसार गरिरहेको छ, फ्यासिस पनि गरिरहेको छ। त्यो हिसाबले गरेर वाणिज्य ब्याङ्क पनि घटेर अहिले 18वटा आइसकेको छ 89बाट।
अनि अझै घट्न सक्ने होला। अनि जस्तो कतिवटा चाहिन्छ, कतिवटा आवश्यकता पर्ला, त्यो पनि तपाईँलाई एनालाइसिस गर्नुभयो होला नि त,
अब यसो तपाईँको अब राज्यको नेपाल राष्ट्र ब्याङ्कको उनीहरूको मर्ज एक्विजिसनको पोलिसी ल्याउनु वाणिज्य ब्याङ्कहरूलाई 15देखि 17को बिचमा, 15, 16, 17को बिचमा हामी ल्याउनुपर्छ भन्ने उसले काम गरेको।
कतिवटा भए पुग्छ?
कति चाहिन्छन् भन्दाखेरि ठ्याक्कै त्योभन्दा पनि अहिले भएका वाणिज्य ब्याङ्कमा लगभग तपाईँको 50-60% वाणिज्य ब्याङ्क भएर यो मुलुकलाई पुग्छ। किन हाम्रो मुलुकमा 300 करोडमा जनसङ्ख्या त हो नि, होइन? त्यहाँ 3 करोड जनसङ्ख्या त नि हाम्रो मुलुकमा, धेरै होइन नि।
हो हो हो।
भनेपछि त्यो ब्याङ्कको साह्रै थोरै सङ्ख्या हुँदा भोलि बिहान मोनोपोली हुनसक्छ, फेरि पब्लिकले दुःख आउनसक्छ, हिजोको जुन स्थिति आउनसक्छ। तर ब्याङ्कको सङ्ख्या त अलिकति थोरै हुने र ब्याङ्कको उपस्थिति हामी बढी गर्न सक्छौँ। ब्रान्च तपाईँको एउटा ब्रान्चलेस ब्याङ्किङ शाखा खोलेर होस् अथवा तपाईँको हाम्रा शाखाले स्थापना गरेर होस्, विभिन्न तरिकाले हामीले ब्याङ्कको उपस्थिति नपुगेको ठाउँ पुर्याउन सकिन्छ नि। तर यो सङ्ख्या धेरै हुँदाखेरि अलिकति ब्याङ्कको क्यापिटलको हिसाबले, त्यसपछि खर्च अलिकति कन्ट्रोल हुने हिसाबले ब्याङ्कको लागतमा कमाउँछ, त्यसपछि सस्तो ब्याजमा लगानी गर्न पाइन्छ अथवा लोनीले पनि सस्तो ब्याजमा पैसा पाउँछ भन्ने कुराहरूमा पनि त्यो एउटा हामीले सोध्नु पनि जरुर छ। किन भन्दा महँगो पैसा भयो भने त्यसबाट उत्पादित वस्तु महँगो हुन्छ, त्यो आखिर कस्टमरलाई नै गाह्रो हुने, हामी पब्लिकलाई नै गाह्रो हुने कुराहरू, महँगो पर्ने कुराहरू। त्यसले गर्दाखेरि अब 15-16वटा वाणिज्य ब्याङ्क भयो भने मुलुकलाई पुग्छ एकदम। मेरो आफ्नो एनालाइसिस है, मेरो आफ्नो एनालाइसिसमा अथवा मर्ज भन्ने त्यति सजिलो पनि छैन, त्यति सजिलो विषय पनि होइन।
हो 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 हो।
खोलिसकेपछि यत्रो ठुलो भइसक्यो मर्ज, र मर्ज भइहाल्यो भने त्यसपछिका समस्याहरू पनि धेरै हुन्छन्। त्यसलाई हामीले सुरुमै गरेर अलिकति मर्ज गर्दाखेरि दुई तिनवटा कुराहरू हामीले गऱ्यौँ भने हामी सजिलो हुन्छ। एउटा कुरो के छ भन्दाखेरि अलिकति ठुलाले सानालाई अथवा अलिकति दुईवटा बराबर त हुँदैन, अर्काको अस्तित्व नसकेर म हुँ भन्ने भावना पनि त्यहाँ समस्या आउने कुरा हुन्छ। र सञ्चालक अध्यक्ष मेरै हुनुपर्छ, सीईओ मेरै हुनुपर्छ, त्यो कुराहरू आयो भने मर्ज राम्रो हुँदैन। म के हुनुपर्छ, सञ्चालक अध्यक्षभन्दा संस्था माथि राखेर हामीले हेर्नुपर्छ। संस्थालाई माथि राखेर हेऱ्यौँ, पहिला संस्था बनेपछि आजको सञ्चालक भोलि फेरि चुनाव भएर आउन सक्छ त, लु एक वर्ष नभएर के फरक पर्छ, के फरक पर्छ? एउटा सीईओ नभएर त्यो अर्को कार्यकालमा आउन सक्छ त, के फरक पर्दैन? एउटा सीईओ त ठुलो होइन नि त संस्थाको लागि, संस्था ठुलो हो नि। भनेपछि हामीले अलिकति संस्थालाई भन्दा व्यक्तिवादी प्रवृत्ति अथवा म हुनुपर्छ अथवा मेरो नै नेतृत्व हुनुपर्छ भन्नेले गर्दाखेरि यो मर्ज हुन नसकेको, नत्र मर्जमा त्यति कर्मचारीको लेभलमा मिलाइदिने सबैलाई समाज त्यति समस्या छैन है।
त्यसमा जस्तो कतिवटा राख्ने, कतिवटा आवश्यकता छ, तपाईँले एनालाइसिस गर्नुभयो होला नि त्यसो भए राष्ट्र ब्याङ्क
यसो यो हामीले हाम्रो एनालाइसिसले काम गर्दैन हेर्नुहोस् है। यो किन भन्दाखेरि यो ल के के जान्ने भयो रे, 27वटा 15वटा भन्दा कसैले 10वटा भयो हुन्छ भन्ने कुरा आएको छ, कसैले 15वटा भन्ने कुरा आएको छ।
त्यही अनुसार सुझाव दिनुभएको हुन्छ नि त राष्ट्र ब्याङ्कले।
अब हामीले दिँदाखेरि त विकास ब्याङ्क अब यति विकास ब्याङ्क मुलुकलाई चाहिन्छन्, हामी स्पष्ट रूपमा भनेको छौँ, एकदम निस्वार्थ भयो भने भोलि बिहान एक दुई वर्ष हामी नरहन्छ अर्को मान्छे आउँछ, तर पब्लिकको लागि विकास ब्याङ्क चाहिन्छ भने हामीले र फाइनेन्स कम्पनीहरू पनि चाहिन्छ, उनको छुट्टै छुट्टै एउटा ऊ छ, काम गरिरहेछन् अहिले। र सुरुमा के धेरै भर के थोरै संस्थाको सुशासनमा के समस्याहरू देखिएका थिए, अहिले त कुनै पनि विकास ब्याङ्क र कुनै पनि फाइनेन्स कम्पनीमा देखेको छैन। र कमर्सियल ब्याङ्क तपाईँको अहिले राम्रोसँग गर्ने प्रतिस्पर्धा पनि अहिले चाहिन्छ, पब्लिकले फेरि दुःख पाउँछ हेर्नुहोस्, फेरि पब्लिकलाई त्यो हिजोको समस्या आउनसक्छ। त्यस कारण सरकारी ब्याङ्कहरूमा पनि सकिन्छ, सरकारी ब्याङ्क पनि मर्ज गरेर एउटा दुईवटा गराउनु उपयुक्त हुन्छ। र त्यो बाहेक कमर्सियल ब्याङ्कहरू, प्राइभेट सेक्टर ब्याङ्कहरू 12-13वटा ब्याङ्क भन्नु पनि प्रशस्त पुग्छ। त्यो त हामी भन्छौँ, त्यो कुराहरू भनिरहेछौँ।
विकास ब्याङ्क पनि 12-13 भए पुग्छ।
विकास ब्याङ्कहरू त राष्ट्रिय स्तरको 10-12 विकास ब्याङ्क मजाले पुग्छ।
भनेपछि अलिकति त्यो प्रसङ्ग यहाँ जोडिहालौँ, हजुरहरूको पनि 3वटा विकास ब्याङ्कमा व्यापेर एउटा गरिमा आउनु भयो। त्यसो अहिले पनि तपाईँहरूले एउटा सहाराको लागि कुरा गरिरहनु भएको छ।
आशा फेरि सहारा
जस्तो त्यो हुँदाखेरि चाहिँ अरूहरू पनि प्रायः जस्तो गरिरहेका छन्। अनि जस्तो कति समयमा कतिवटा जति राख्ने अनि सरकारलाई कतिवटा चाहिन्छ भनेर सुझाव दिने भन्ने त भयो होला नि अध्यक्ष।
हामीले पहिला प्रत्यक्ष अब विकास ब्याङ्कको कस्तो छ भन्दाखेरि यहाँ दुईवटा कुरा छ। जुन 3 जिल्ला विकास ब्याङ्कहरू छन् उनीहरूलाई त्यो 3 जिल्लाको जुन पुँजी छ त्यो पुँजीलाई पुग्ने बिजनेस 3 जिल्लाबाट पुग्दैन, रिटर्न दिने बिजनेस। अब 3 जिल्लाको विकास ब्याङ्कहरू कि प्रदेशको रूपमा जानु पर्यो, त्यो रूपमा गएर काम गर्यो भने त्यो एकदम एकदम फिट छ। होइन भने अलिकति जस्तै पूर्वमा जति विकास ब्याङ्कहरू छन् तिनीहरू मिलेर एउटा प्रादेशिक विकास ब्याङ्क बन्दाखेरि राम्रो हुन्छ। जुन 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, एउटा प्रदेश त ठुलो छ नि त होइन, त्यो हिसाबमा जानुपर्छ भने हामीले त्यो साथीहरूलाई पनि हामी सल्लाह दिएका छौँ र हाम्रो कार्य समितिमा पनि हामी छलफल गर्छौँ। किन भन्दाखेरि हामी त स्ट्रङ हुने, राम्रो नै संस्था राम्रो हुने भनेर हामी अगाडि बढेका छौँ। र कमर्सियल ब्याङ्कको हिसाबमा त हामीले अब लेखेर दिनु त मिल्दैन, हामी यसरी सल्लाह हुँदाखेरि कमर्सियल ब्याङ्कको सङ्ख्या घट्नुपर्छ भनेर हामी दिएका छौँ। त्यसमा हामी ठ्याक्कै यो भनेर भन्ने कुराहरू रहँदैन।
बैङ्कहरूलाई जस्तो पुँजी बढाउने कुराले सबभन्दा ठुलो असर अर्थ रहेको छ। अनि अहिले नै पुरानो अनुपातमा, जस्तो कोरोना अगाडिको अनुपातमा पुरानो अनुपातमा अब ब्याङ्कहरूले नाफा कमाउन गाह्रो छ भन्ने कुरा आइरहेको छ। यो अवस्थाले गर्दाखेरि कति कठिनाइ छ तपाईँलाई, कसरी एजम्सन गर्नुहुन्छ?
होइन, ब्याङ्कहरूले हिजो पनि होला एकाध ब्याङ्कहरू, यो हाम्रो के छ भन्दा पोलिसी कसरी आउने कहिले कहिले भन्दाखेरि धेरै मासमा एक दुईजना कसैले गलत गर्छ, एकाध ब्याङ्कले अलिकति इथिक्सभन्दा बाहिर कमाउ गर्छ, त्यो ब्याङ्कलाई कन्ट्रोल गर्ने हो क्या। पोलिस ल्याएर सबैले एउटा डालोमा हालेर कन्ट्रोल गर्दाखेरि केही विकृतिहरू देखिएका छन्, समस्याहरू देखिएका छन्। अब ब्याङ्क वित्तीय संस्थाले हिजोका दिनमा हो कसैले 20%, 25%, 15% देखि माथि पनि दिएको अवस्था थियो। अहिले जुन नेपाल राष्ट्रले स्प्लिट रेट 5%भन्दा विकास ब्याङ्कलाई, कमर्सियल ब्याङ्कलाई 4.4 भन्दा बढी नहुने हो त त्यहीँबाट अब ब्याङ्कहरूले तपाईँको 15-17% नदिन सक्ने अवस्था रहँदैन बढीमा, यो कुरो स्पष्ट छ। त्यसकारण अब विकास र अर्को के देखियो भन्दाखेरि थोरै मिडियाहरूले अथवा बिजनेस व्यवसायहरूले के भने ब्याङ्कहरूले बढी कमाए, किन ब्याङ्क पारदर्शी, हामी प्रत्येक 3-3 महिना हामी के गर्नुपर्छ, ब्यालेन्स सिट हामी प्रकाशित गर्छौँ, पुरै पारदर्शी छ। र कमाउने कुरा आउँछ, तपाईँको 10 खरबको ट्रान्जेक्सन गर्दाखेरि 2 अर्ब रुपियाँ कमाउनु ठुलो कुरा होइन क्या। हामी त्यो ट्रान्जेक्सन कति भयो, त्यसमा क्यापिटल कति लगानी भएको छ भन्ने कुराहरू हामीले एनालाइसिस गर्नुपर्छ। तपाईँको 20 अर्ब क्यापिटल भएको ब्याङ्कले कति कमाउने, 2, 4, 5, 2 अरब 3 अरब 4 अरब कमाउनु 30% ट्याक्स तिर्छ। 1 अरब कमाउने हामी 30 करोड ट्याक्स तिर्नुपर्छ। त्यो कसैले एनालाइसिस गर्दैन। हेर्नुपर्ने कहाँ भन्दाखेरि रिटर्न ओन इक्विटी कति पायो, 12, 13, 14, 20, 25 हो, 20, 25, 30 पायो भने त्यो बढी हो। तपाईँको 12% कुनैले उसले 12देखि 15% डिभिडेन्ड पाउँछ भने त्यो त सामान्य होइन र, यो हामी बुझ्दैनौँ क्या। अहिले कुनै पनि ब्याङ्कले दिएको छैन। तपाईँको 1 करोड रुपियाँ लगानी गरेर वर्षभरिमा तपाईँको 12 लाखदेखि 15 लाख रुपियाँ पाउनु भने मुद्दती राख्ने पाउँछ त बाबा, किन रिस्क लिनु पऱ्यो यत्रो, किन आफ्नो लगानीलाई जोखिममा राख्नु पऱ्यो? यो हामीले एनालाइसिस गर्दैनौँ। हामीले के गर्छौँ, ब्याङ्कले यति अर्ब कमायो, यति करोड कमायो भनेर त्यो न्युज हेर्छौँ, त्यसलाई पत्याउँछौँ। त्यसपछि ब्याङ्कले धेरै लोन लिएर के अरे धेरै ब्याज लिएर कमाए, सर्भिस दिएन, कमाउनु मात्रै खोज्यो भन्ने गरेर लान्छन् लाइन्छ। हेर्नुहोस्, यो कुराहरू कहिले कहिले अलिकति दुःख लाग्छ क्या। हेरिदिनु पऱ्यो कहाँ भन्दाखेरि उसले रिटर्न अन इक्विटी कति कमायो, कति दियो त नि, त्यो हो नि यथार्थ हेर्नुपर्ने त होइन, त्यो छ। र अब तपाईँले भने जस्तै अब हामीलाई त्यसरी कमाउने ठाउँ छैन। तपाईँको सर्भिस चार्जदेखि लिएर जुन अन्य जुन डिजिटल ब्याङ्किङका हाम्रा एटिएम चार्जदेखि लिएर सबै नेपाल राष्ट्र ब्याङ्कले अङ्कुश लगाएको अवस्था छ। यसले गर्दाखेरि अब कुनै पनि ब्याङ्कले म्याक्सिमम् दिनु 15%, नत्र 10, 12। अब ब्याङ्कमा लगानी गर्ने लगानीकर्ताको पैसा जोखिम बढी, रिटर्न कम हो। यो अलिकति अन्याय हो जस्तो लाग्छ है मलाई, एकदम इन्भेस्टरको हिसाबले कुरा गर्दाखेरि। पाउनुपर्छ नि, इन्भेस्टर गरिसकेर इन्भेस्टर रिटर्न त पाउनु पऱ्यो नि त।
कसरी हुन्छ जोखिम बढी रिटर्न कम चाहिँ?
जोखिम भयो नि त उसको। कुनै ब्याङ्क फेरि तल पहिला सबभन्दा पैसा डुब्छ कसको, इन्भेस्टरको पैसा डुब्ने हो नि, होइन भन्नुहोस् त।
इन्भेस्टरको हो हो हो
आखिर यहाँ ब्याङ्क तलमाथि अन्त डुब्ने त इन्भेस्टर हो त। तपाईँ डिबेट गर्दाले फिर्ता पाउँछ, कुन ब्याङ्कको डिबेट गर्दाले फिर्ता पाएन र पैसा पाउँछ त, ढिलो चाँडो पाउँछ, तर इन्भेस्टरको त डुब्छ त, उसले पनि नपाउने हो।
पाउँछ पाउँछ।
तपाईँको त्यो स्वयंसिद्ध तथ्य हो क्या त्यो त।
त्यो सिद्धान्त नै इन्भेस्टर त लास्टमा दिने होइन।
हेर्नुहोस्, बस लास्टमा हो होइन।
हो।
त्यो हिसाबले उसले त्यत्रो रिस्क लिएछ, त्यत्रो छ भने उसले 12-15% रिटर्न त पाउनुपर्छ। हेर्नुहोस्,
भनेपछि बैङ्कहरू सेवामुखी हो कि बढी भरे नाफामुखी?
ब्याङ्क यता हेर्नुहोस्, मान्छेले भन्छ ब्याङ्क होइन, हामी यो सोसाइटीमा हो, सोसाइटीमा रहने प्रत्येकले एउटा नर्म्स हुन्छ कि त्यो सोसाइटीमा के काम गर्नुपर्छ, त्यो आफ्नो ब्याङ्क व्यवसाय हो, बिजनेस हो। ब्याङ्क व्यवसाय हो, बिजनेस हो र ब्याङ्कले नाफा कमाउनै पर्छ, ब्याङ्क घाटामा जानु हुँदै हुँदैन। मलाई सोध्नुहुन्छ भने ब्याङ्क घाटामा गयो भने तपाईँले पैसा राख्नु, उहाँले पैसा राख्नु, मैले पैसा राख्नु, त्यो ब्याङ्क टाट पल्टन्छ।
हो,
ए यो घाटा गएको भए ब्याङ्कमा किन पैसा राख्ने भनेपछि ब्याङ्क व्यवसाय हो, नाफामुखी हो, होइन?
सेवा मात्रै हेर्नु भएन, व्यापार पनि हेर्नु पर्यो।
मैले भन्छु नाफामुखी हो। हेर्नुहोस्, हाम्रो पहिलो उद्देश्य हामी ब्याङ्कले, ब्याङ्क पनि एउटा व्यवसाय हो, त्यो एउटा के हो भन्दाखेरि नर्म्सभित्र एउटा रेगुलेटर बोडीले दिएको निर्देशनभित्र रहने एकदम एकदम पारदर्शीमा गरेको व्यवसाय ब्याङ्क हो। र ब्याङ्कले यो सोसाइटीमा रहिसकेपछि हामीले कस्टमरको सेवा हाम्रो स्वार्थ छ त्यसमा, जस्तो कस्टमरलाई राम्रो सर्भिस दिने, कस्टमरलाई एकदम फ्यामिली वातावरण दिने, मिठो बोल्ने, उनीहरूलाई एकदम सहयोगी भावना गर्ने, त्यो हाम्रो स्वार्थले हामीले सेवा गर्नुपर्छ। त्यसलाई हामी सेवा भन्नु हुँदैन, त्यो हाम्रो स्वार्थ छ त्यसमा। कस्टमरलाई जुन गरेको छ त्यसमा हाम्रो स्वार्थ छ। तर सोसाइटीमा तपाईँको केही उत्तरदायित्व, हाम्रो सामाजिक उत्तरदायित्व सोसाइटीमा रहेर अन्य क्रियाकलापमा सहभागी हुने हाम्रो क्यापासिटीले भ्याएको कुराहरू त्यो पनि हामीले काम गर्नुपर्छ है। हामी नाफा मात्रै कमाउने, नाफा मात्रै हेरेर सोसाइटीलाई हामी एकातिर राख्नु मिल्दैन। हामी पनि यो सोसाइटीभित्र चल्ने, यो सोसाइटीमा यहीँ सँगसँगै रहने हो।
त्यस कारण हामीले सोसाइटीलाई पनि हाम्रो क्यापासिटी र हाम्रो कति सकिन्छ त्यो अनुसार हामीले एउटा सेवा पनि गर्नुपर्छ।
सोसाइटीप्रतिको दायित्वलाई ध्यान दिएर काम गर्नुपर्छ।
रहन्छ, गर्नुपर्छ एकदम। यो सोसाइटीमा रहेपछि गर्नु, किन त्यही सोसाइटीबाट हामीले पैसा लिने हो नि त, त्यही सोसाइटीलाई दिने हो नि त, त्यो गर्नुपर्छ ब्याङ्कले।
अहिले विकास ब्याङ्कहरूले पुनर्कर्जा कतिको दिइरहेको छ?
पुनर्कर्जा अब विकास ब्याङ्कहरूले मलाई लाग्छ विकास ब्याङ्कहरूमा जुन नेपाल राष्ट्र ब्याङ्कले तोकेका क्राइटेरियाभित्र रहेका कस्टमरहरूको बारेमा सबै साथीहरूसँग हुँदाखेरि सबैले हामीले पठाएको छौँ भनेर मगाउनु त मैले सबै पठाएको छु है, त्यो क्राइटेरियाभित्र हुन्छ। अब त्यो क्राइटेरियामा नपरेको, क्राइटेरियामा नपरेको मान्छे मैले पुनर्कर्जा पाइनँ भन्ने कुरा त तपाईँहरूलाई आउँछ होला, मेरो त्यो गुनासाहरू छन्, नभएका होइन, त्यो छ। र त्यसमा पनि अलिक थोरै अलिकति ब्याङ्क सोफुर्त अलिकति नलाएको पनि कता कता हामीले सुनेका छौँ पुनर्कर्जामा। त्यसमा हाम्रा कारणहरू छन्। तपाईँ भएको कर्जा चाहिँ सबै पुनर्कर्जा आने भने ब्याङ्क लसमा जान्छ। तपाईँको 5% 5% नेपाल राष्ट्र ब्याङ्कलाई 3% लिने हो, सम्बन्धित ब्याङ्कले 2% लिने हो। 2% लिएर ब्याङ्क कसरी सर्भाइभ हुन्छ? धेरै सबै कर्जा त जानु भयो नि त बाबा, कर्जा त होइन, गाह्रो छ।
धेरै दिन सकिँदैन भन्ने कुरा
त्यसले गर्दा हामीले यो कुरामा नेपाल राष्ट्र ब्याङ्कसँग के भनेको छौँ, कमसेकम 3% सम्बन्धित ब्याङ्कलाई गरिदिनुहोस्, 2% नेपाल राष्ट्र ब्याङ्कले लिनुहोस् भनेर त्यो गर्दाखेरि अलिकति ब्याङ्क उत्साहित भएर पुनर्कर्जा अझ बढी जान्छ भन्ने कुरा हामीले राख्यौँ।
हो।
तर अहिलेको डाटा अनुसार त सबै कमर्सियल ब्याङ्कले हामी सबैले पुनर्कर्जाको उसमा हामी त्यति रोकिएको अवस्था छैन है,
अनि त्यसमा कुनै समस्या भएको छ?
छैन छैन छैन।
अनि अर्को कुरा जोडौँ, जस्तो अहिले सरले प्रविधिमा थोरै जोड्नु खोज्नु भएको थियो, त्यो डलर कार्डसँगै प्रविधिको कुरा भयो। अहिले प्रविधिमा लगानी कतिको भइरहेको छ? जस्तो इनोभेटिभ त्यो प्रोजेक्टहरूमा चाहिँ ब्याङ्कहरूले लगानी गर्न त्यति सकिरहेको छैन।
अब लगानीका केसहरूमा तपाईँको यो लगानी या एबिसी डीलाई छोडेर क ख ग जुनसुकै वर्ग ब्याङ्क छ लगभग एउटा क्षेत्र छ। त्यो तपाईँको अलिकति कमर्सियल ब्याङ्कले ठुला ठुला हाइड्रोहरूमा, ठुला ठुला उद्योगहरूमा, ठुला ठुला फ्याक्ट्रीहरूमा बढी लगानी गरेको अवस्था छ, त्यो एउटा ठाउँ छ। र त्यसमा कन्सोर्टियममा सँगसँगै गएर विकास गर्नु पनि हामी पनि लगानी गरेका छौँ, कन्सोर्टियममा सँगसँगै छौँ। र त्यो बाहेक अहिले हिजो अलिकति जुन रियल इस्टेट त्यसपछि पर्सनल बडीमा अलिकति बढी लगानी गरेको थियो, अहिले पछिल्लो स्थितिमा आएर तपाईँको उत्पादनशील क्षेत्रमा जस्तै कृषिमा, त्यसपछि अन्य जुन साना साना उद्योगहरूमा अलिकति बढी अहिले लगानी भएको छ त्यसमा प्रत्येक ब्याङ्कहरूमा। नत्र लगानी त तपाईँ विविधीकरण छ, त्यसमा कुनै उनी छैन, ठ्याक्कै भन्ने कुरो छैन। अझ जति हामीले अलिकति उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने हो, जति हामी जानुपर्ने अझ जान सकेका छैनौँ। त्यसमा हाम्रो मात्रै दोष छैन। तपाईँको त्यो गर्छु म एकदम, म कृषि गर्छु अथवा म उद्योग गर्छु, म सानो व्यवसाय चलाउँछु भनेर कमिटमेन्ट गरेर आउने ग्राहकको पनि अलिकति कमी छ है। कस्तो ग्राहक अब कस्तो आउँछ भन्दाखेरि कृषिमा लगानी, अनि त्यो ग्राहकले ब्याङ्कले कृषिमा लगानी गरेन भने फैलाएर कस्तो ग्राहकले हिँड्छ भन्दाखेरि जो मान्छेसँग जग्गा छ ऊ मान्छेले कृषिमा गर्छु भने कृषि नगरे त्यो पैसा लिएर अन्ततिर डाइभर्ट गर्नु भन्ने अलिक टाठो बाठो त्यस्ता मान्छेहरूको बढी इन्ट्री हुन्छ। अनि त्यो तपाईँहरू पढ्नु तपाईँले पाउनु भनेपछि ब्याङ्कले कृषि गर्दा लगानी गर्न उत्साह गरेन, ब्याङ्कले गर्दा लगानी गरेन भन्दै उहाँहरू राजनीति कर्मीसँग जानुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कसँग गुहार्न जानुहुन्छ, अनि त्यो उहाँहरूका त्यस्ता भोइसहरू बढी आउँछन् क्या। कसैले पनि म कृषि गर्छु, म राम्रो गर्छु, प्रोजेक्ट लिएर आउँछ, राम्रोसँग गर्छु भने कुनै पनि ब्याङ्क वित्तीय संस्थाले त्यो रोकेका छैन, रोक्दैन। हामी गर्नै पर्छ, गर्ने हो। किन भन्दाखेरि अब त नगरिकन उपाय छैन, हाम्रो पनि दायित्व हो त्यसमा
भनेपछि इनोभेटिभ र इन्टरप्रेनरसिप बढाउने योजनामा
बढाउनुपर्छ। यो त अहिले सरकारको पोलिसी पनि छ, जुन कोभिडको कारण पनि विदेशबाट धेरै तपाईँको हाम्रा दाजुभाइ दिदीबहिनी यहाँ फर्केर आएको अवस्था कतिपय हामी त्यो पनि देखेका छौँ। र यसले गर्दाखेरि अलिकति यो कोभिडको कारणले भोलि बिहान प्लेन त पुरै ठप्प भयो त, हामीलाई कति इम्पोर्ट गर्नुपर्ने कुरा हामीले गर्नै पाएनौँ त। यस्तो समस्या आउँदो रहेछ, अब केही यहीँ गर्नुपर्ने छ भने थोरै एउटा यसको पोजिटिभ पोइन्ट, कोभिडको पोजिटिभ पोइन्ट, त्यसले गर्दाखेरि नै हिजोको भन्दा धेरै फड्को मारियो छ, तर अझ अझ बढी गर्नुपर्ने अवस्था छ। त्यसमा होला ब्याङ्क वित्तीय संस्था केही कमी कमजोरी छन् भने सुधार गर्नुपर्छ। हामी त्यसमा फुल्ली रूपमा हामी एकदम सफल छौँ, एकदम राम्रा छौँ, हामीले 100% इनोभेटिभमा लागेको छ, तर भन्न पनि मिल्दैन, हाम्रो पनि कमी कमजोरी छन्, पक्कै पनि छन्। तर त्यसमा सबैको एउटा स्थानीय नगरपालिका, त्यसपछि प्रदेश सरकार, सङ्घदेखि लिएर सबै र ब्याङ्क वित्तीय संस्थाहरूको एउटा उद्योग वाणिज्य सङ्घहरू हामी एक आपसमा कोअर्डिनेसन गरेर अगाडि बढ्न सक्यौँ भने हामी त्यो बाटोमा सफलता प्राप्त गर्न सक्छौँ।
अनि राष्ट्र ब्याङ्कले ब्याज करिडोर तोकिदिएको भयो, त्यो हुँदा हुँदा नि बेला बेलामा यो ब्याज दर बढ्ने र घट्नेमा निकै हल्लाहुल्ला भइरहेको थियो नि।
होइन, अहिले छैन। हेर्नुहोस्, यो अनावश्यक होला। अहिले सम्पूर्ण ब्याङ्क वित्तीय संस्था एउटा बेस रेटमा हामीले तपाईँको बेस रेटको उसमा गइसकेका छौँ। बेस रेटमा प्लस प्रिमियम गरिसकेपछि बेस रेट 0.25ले गऱ्यो भने 0.25ले ब्याज बढ्छ, 0.25ले घट्यो भने ब्याज दर घट्छ। अब तपाईँको 1%, 2%, 4% यो कहिले पनि भट्टलाई ब्याज दर हुँदैन, यो अहिले छँदै छैन। तपाईँको हो आज तपाईँको 8 कसैको बेस रेट छ भने अर्को चैत मसान्तमा तपाईँको 8.10 हुनसक्छ अथवा 7.90 हुनुपर्छ। अब 10 बढ्यो भने ब्याज 0.10% बढ्छ, घट्यो भने जति बेस रेट। तर लगानी गर्ने क्रममा तपाईँ र ब्याङ्कको बिचमा एउटा कन्ट्र्याक्ट हुन्छ, त्यो कन्ट्र्याक्टमा तपाईँको बेस रेट जति भए पनि प्लस प्रिमियम तपाईँलाई 1%, 2%, 3% कति हो पहिले तोकिएको हुन्छ। त्यसपछि हामीले त्यो प्रिमियमलाई चलाउन पाउँदैनौँ, बेस रेटलाई मात्रै हामीले चलाउने भनेको सिस्टमले चलाउँछ, हामी सिस्टममै अपलोड गर्छौँ कसै सबै सम्पूर्ण कुराहरूलाई। पछाडिको प्रिमियम हिजो त्यो लागु थिएन, तपाईँलाई 14% भनेपछि हामीले ल तपाईँको आजदेखि ब्याज यति 16% भयो भने हामी तपाईँलाई चिठी पठाएर गरेर गरेका हिजो इतिहास पनि थिए, हामीले पनि गरेका थियौँ। घटाउँदाखेरि निवेदन मान्ने, बढाउँदाखेरि अलिकति आफ्नो हिसाबले बढाउनु पनि भएको थियो।
अब त्यो अवस्था आउँदैन जस्तो।
आउँदैन, यसो ढुक्क हुनुहोस्, आउँदैन।
ठिक छ। अनि अर्को एउटा पाटो चाहिँ यो हुन त समग्र फाइनेन्सियल अब संस्थाहरूकै अवस्था त्यस्तै, फाइनेन्सियल सिस्टमकै सेयरमा विकास ब्याङ्कहरू चाहिँ अलिक कमजोर कम देखिने कारण चाहिँ के हुन्छ अथवा मान्छेको रुचि अथवा
सेयरमा मिन्स सेयर प्राइसको कुरा गरौँ। यो कस्तो छ भन्दाखेरि यो मार्केट, यो सेयर मार्केटको साँच्चै मैले यत्रो 24 वर्ष जागिर खाएँ, मैले अहिलेसम्म बुझ्न सकेको छैन। तपाईँ एनालाइसिस गरेर, तपाईँ पढेर, तपाईँले त्यसपछि यसको रिजर्भ यति छ, यसले लास्ट 6 वर्षदेखि यो अनुसारमा वृद्धि गरेको छ, यो अनुसार डिभिडेन्ड दिएको छ, यो छ भनेर तपाईँले सेयर किन्न लाग्नु तपाईँ फेल हुनुहुन्छ। यहाँ हाम्रो नेपालमा सेयर मार्केट भन्दाखेरि जो कतातिर गएको छ सबै त्यतातिर जाने, हाम्रो एकदम एउटा हुन त आफैलाई आफैलाई त्यो शब्द प्रयोग भेडा प्रवृत्ति हाम फाल्ने छ नि, हामीमा त्यो छ हेर्नुहोस्। त्यस कारण ब्याङ्किङ समूहको सेयर त्यसै तपाईँको यहाँ एउटा राम्रो कमर्सियल ब्याङ्कको ल विकास ब्याङ्कको सेयर 700-800 रुपियाँ छ, तपाईँको कुनै पनि नाम नलिने लघुवित्तको कति रिस्क छ त्यहाँ के छ भन्ने कुरा हामीलाई थाहा छ, त्यसको सेयर 3204 छ। यो मुलुक हेर्नुहोस्, कुनै संस्थाले आइपिओ जारी गरेर जो संस्थाले तपाईँको 5 वर्षसम्म केही डिभिडेन्ड दिनेछ त्यो संस्थाको सेयर कहाँ पुग्छ हामीले देखिरहेको छौँ। भनेपछि हामीले अब सेयरको आधारमा तपाईँले कुनै पनि ब्याङ्क कुनै पनि कम्पनीको इभ्यालुएसन गर्नु त्यो अन्याय हुन्छ, त्यो गलत हुन्छ। हाम्रो अहिलेसम्म मार्केट हो, विश्वमा सेयर प्राइसको कारणले कम्पनी के छ कसो हुन्छ त्यो अन्ततिर छ, तर नेपालमा सेयर मार्केटको जो लहरो छ, को पछाडि गयो कसले कुन किनेछ, हामी सबै त्यतातिर जान्छौँ। किन यो केही मान्छेको हातमा छ। अहिले त अलिकति ऊ भएको छ, धेरै यो तपाईँको अनलाइनको कारणले गर्दाखेरि अलिकति ऊ भएको छ। त्यस कारण अब विकास ब्याङ्कहरू सेयर भन्दा कमर्सियल कतिपय जस्तै गरिमा, मुक्तिनाथ लगायत अन्य कतिपय ब्याङ्कहरू कमर्सियल ब्याङ्कको भन्दा हाम्रो धेरै माथि छ सेयर प्राइस
अनि एसएमईमै गएका लघुवित्तहरूको हजुरले जोडिहाल्नु एकदम आकर्षक छ।
है, राइट। अब त्यो कुरो बुझिनँ हेर्नुहोस्, अब त्यो कुरो बुझ्न मैले सकिनँ, मैले भनिहालेँ म 23 वर्ष मैले सेयर म त्यो कारोबार पनि नगर्ने भएर मैले बुझ्नै सकिनँ है।
ठिक छ।
त्यो
अनि अर्को एउटा कुरा चाहिँ जस्तो हामी एसएमईमा जाने, एसएमई लोनमा जाने भनेर कुरा पनि हुँदै थियो, यो कसरी हो?
हामी अहिले विकास ब्याङ्कको झम्मै 90% प्रत्येक विकास ब्याङ्कको एसएमई छ। कुनै पनि विकास ब्याङ्कले ठुल्ठुलो लगानी गरेको अवस्थै छैन, हामी अलरेडी गइसकेका छौँ। र अहिले हामीले आज मात्रै एफएनसिसिआईसँग हामीले एउटा सम्झौता गरेका छौँ। प्रत्येक प्रदेशमा उहाँहरूको जुन प्रदेशमा पनि उहाँहरूका एफएनसिसिआईका त्यहाँ प्रादेशिक के अरे उद्योग वाणिज्य सङ्घहरू छन् र हाम्रा विकास ब्याङ्कहरूका प्रत्येक प्रदेशमा जो क्लब कति ठाउँमा हाम्रा प्रदेश प्रमुख लगायत अन्यहरू छ, उहाँहरूको एउटा संयन्त्र बनाउने र उहाँहरूले त्यहाँहरूको आवश्यकता र त्यहाँको एउटा ऊ अनुसार एउटा एफएनसिसिआईले सिफारिस गर्ने र त्यसलाई चाहिने तालिम, त्यसको मार्केट सबै कुराको एनालाइसिस गरेर एउटा प्लानको आधारमा ब्याङ्कहरू लगानी गर्ने भन्ने कुराहरूमा आज पनि उ गरेका छौँ। त्यो किन गरेको भन्दाखेरि उद्योग वाणिज्य सङ्घ पनि आफ्ना सदस्यहरूलाई कमसेकम उसको पनि दायित्व हो, एउटा बाटो देखाउने, सजिलोसँग ऋण लिनको लागि सहयोग गर्ने उसको नि हो। र हाम्रो पनि दायित्व के हो भन्दाखेरि जुन साना साना उद्योगहरू चलाउँछन् उनीहरूलाई सर्भाइभ हुन र उनीहरूलाई अगाडि ल्याउनु दायित्व ब्याङ्क वित्तीय संस्था नै हो। त्यो कसैसँग कोल्याटर हुनसक्छ, हामी कोल्याटर पनि दिन्छौँ, कोही प्रोजेक्टको आधारमा हामी दिन्छौँ र बिना धितो पनि हामी दिन्छौँ। त्यो अनुसार हामीले गरेका छौँ। त्यसमा कोही मान्छेले म फर्जी गर्छु, कोही मान्छे गर्छु भनेर आउनु हामी स्क्रिन गर्छौँ, पुरै त्यो 100% ब्याङ्कसँग अधिकार हुन्छ, कस्टमर चोइस गर्ने अधिकार त हामीसँग हुन्छ नि। त्यो किन भन्दाखेरि कस्टमरलाई दिएको पैसा त हामीले उठाएर हामीले डिपोजिट त फिर्ता दिनुपर्छ नि, पैसा त ब्याङ्कको त होइन नि, त्यो त ए भन्ने व्यक्तिसँग उठाएर बी भन्ने व्यक्तिलाई दिने हो नि, हामी त मिडिएटर हो।
भनेपछि आज भएको सम्झौता चाहिँ जस्तो उहाँहरूले सिफारिस गर्नुहुन्छ त्यही अनुसार हामीले दिने भन्ने कुरा हो।
सिफारिस अनुसार होइन, उहाँले सिफारिस गर्नुहुन्छ, हाम्रा त्यहाँ प्रदेशमा बस्छन् र हाम्रा जुन क्लस्टर अथवा क्षेत्रीय प्रबन्धक तपाईँको म्यानेजरले स्क्रिनिङ गर्छन् र आवश्यकता अनुसार दिने कुराहरू भएको।
कसले कतिवटा दिने कतिवटासम्म दिने त्यस्तो भन्ने भएन।
त्यो छैन, छैन, त्यो छैन, त्यो त जति पनि दिन सकिन्छ। यत्र विकास ब्याङ्कहरू छन्, हामी गर्न सक्छौँ, त्यसमा केही समस्या छैन।
ठिक छ। अब एउटा पाटो हाम्रो आफ्नै ब्याङ्कको, हाम्रो गरिमा ब्याङ्कको चाहिँ पछिल्लो आर्थिक वित्तीय अवस्था कस्तो छ, के छ, कसरी लगानी
हामी अब गरिमा विकास ब्याङ्कको त थाहा छँदैछ, हामी स्याङ्जाबाट स्थापना भएर लगभग 13 वर्ष हामी पारेर 14 वर्षमा प्रवेश गरेका छौँ। 106वटा शाखा कार्यालयहरू हामी सञ्चालनमा आइसकेका छौँ र अब यही आर्थिक वर्षभित्र नभए पनि लगभग साउन भदौभित्र हाम्रो अरू लगभग 10वटा शाखा कार्यालयहरू हाम्रो थपिँदैछन्। र आजसम्म हामीसँग झन्डै 5,50,000 हाम्रा कस्टमरहरू छन् हाम्रो गरिमा विकास ब्याङ्कसँग हुनुहुन्छ आज। र त्यो मध्येमा हामीले 5,50,000लाई हामीले झन्डै 53 अर्ब रुपियाँ हामीले लोन लगानीहरूमा रहेको अवस्था छ भने हामी झन्डै 60 अर्ब रुपियाँ हाम्रो डिपोजिट रहेको अवस्था छ। र हामीले अलिकति शाखा कार्यालयहरू खोल्दाखेरि ग्रामीण एरियालाई बढी प्राथमिकता गरेको छौँ। काठमाडौँमा पनि छ, नभएको हाम्रो उपस्थिति काठमाडौँमा राम्रो छ, तर बढी ग्रामीण एरियामा फोकस गरेका छौँ। र हामीसँग झन्डै 1000 कर्मचारी प्रत्यक्ष हामीसँग रोजगारीमा रहनु भएको छ। र हामीले अहिले अलिकति एउटा गरिमा विकास ब्याङ्कले अहिले के गरेका छौँ भन्दाखेरि हामीले एउटा 5 इयर्स प्लान हामीले बनाइसकेका छौँ। 5 इयर्स प्लानमा हामी अहिले मर्ज अथवा ठिक छ, गरिमा विकास ब्याङ्कले अन्य संस्थाको आउँछ भने हामी एक्वायर गर्ने, मर्ज गर्ने र गरिमा विकास बैंक अहिले अन्ततिर जाँदैन भन्ने कुराहरू बोर्डले त्यसपछि हाम्रो साधारण सभाले त्यो सन्देश दिएको छ। अब रेगुलेटर बोर्डका कारणले रुल्सै भयो भने त तपसिला कुराहरू भए। यथास्थिति रहँदाखेरि अब गरिमा विकास बैंक एकदम सक्षम भएर एउटा यो नम्बर वान भन्ने छ, यो नम्बर वान मैले अलिक बुझेको छैन कि अब कर्मचारी धेरै भएर नम्बर वान हुने कि नाफा धेरै कमाएर नम्बर वान हुने कि डिपोजिट धेरै गरेर हो कि अथवा धेरै इन्डिकेटर छन् नि। तर उत्कृष्ट ब्याङ्क, हामी उत्कृष्ट विकास ब्याङ्क बन्ने लक्ष्य साथ हामी अगाडि बढेका छौँ। र हाम्रो एउटै मोटो सबभन्दा हामी के छ भन्दा सबभन्दा बढी सेवाग्राहीलाई एकदम सरल र सहज रूपमा हामीले हाम्रा जुन प्रडक्टहरू छन् उहाँहरूलाई सेल्स गर्ने, उहाँहरूलाई हामीले सर्भिस दिने भनेर हामीले कर्मचारीलाई अलि बढी ट्रेन गराएको अवस्था हामीसँग छ। र अरू त सबै त्यस्तै हो। अब ठ्याक्कै फरक कहाँ यो काम गर्छु भन्ने हामीसँग त्यो स्थिति छैन। र हामीले अलिकति थोरै कृषि त्यसमा ग्रामीण एरियामा फोकस गरेर हामीले लगानी गर्ने हाम्रो उद्देश्य राखेर अगाडि बढेका छौँ।
सहारालाई एक्वायर गर्ने कुरा चाहिँ कहाँ पुग्यो?
हामी सहारा विकास ब्याङ्कलाई एक्वायर गर्ने कुरा अब नेपाल राष्ट्र त आजभोलिमा एलओआई आउँछ। हामी जेठ असारभित्र त हामी 100% हाम्रो उद्देश्य वैशाखभित्र गर्ने थियो। थोरै सहारा विकास ब्याङ्कको त्यो एजिएम पनि नभएको कारणले अडिट सर्टिस अब सिद्धिएको छ, त्यसमा हामी जेठभित्र हामी एक्वायर गरिसक्छौँ सहारा विकास ब्याङ्कलाई।
अनि अर्को कुरा चाहिँ अघि मैले जोड्न खोजेको थिएँ, सबै वाणिज्य ब्याङ्कहरू मिलेर, सरी, सबै विकास ब्याङ्कहरू मिलेर अब यतिवटा बनाउने यतिवटा जाने भनेर त्यस्तो कुनै सहमति हुन सक्ने अवस्था त्यस्तो छ कि छैन?
छैन, छैन, यो पनि कम्पिटिसन हो। हामी विकास ब्याङ्क एसोसिएसन छ, विकास ब्याङ्क छ, हामी सँगै छौँ, हामी सँगै सौहार्द रूपमा हामी कुरा गर्छौँ, हामी यसरी जाउँ उसरी जाउँ भन्छौँ। तर हामी बिचमा कार्टेलिङ भयो भने फेरि पब्लिकले दुःख पाउँछ क्या, कार्टेलिङ हुनुहुन्न। त्यसरी हामी योसमा जाउँ यो गरौँ, रेट यति गरौँ, यतिवटा भयौँ भनेर हामी त्यो गर्नु हुँदैन। त्यो भनेको पब्लिकलाई अहित हुने कुराहरू हो। हामी स्वस्थ प्रतिस्पर्धा गरौँ, राम्रोसँग एउटै अर्काको लागि कदर गरौँ, तर आफ्नो आफ्नो प्रडक्ट सेल्स गर्छ, आफ्नो आफ्नो हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी गरेका छौँ। यस्ता किसिमको कुनै सम्भावना भएको छैन।
हस्, thank you.
हस्, thank you.